नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थिरतालाई भत्काएर अस्थिरता निम्त्याउने प्रयास भएकाले आफूले जनतामा जाने निर्णय गरेको बताएका छन्। आइतबार काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूसँग भएको साक्षात्कार कार्यक्रममा प्रधानमन्त्री ओलीले स्थिरताका लागि ताजा जनादेशमा जाँदा संविधान विरोधी काम नहुने तर्क समेत गरे। प्रधानमन्त्री ओलीले संसदलाई 5 वर्षको जागिर ठान्नेहरूले अहिलेको कदमको विरोध गरेको आरोप लगाए।
प्रधानमन्त्री ओलीले अब निर्वाचनबाट नै को सही र को गलत भन्ने निर्णय हुने भन्दै निर्वाचनमा ध्यान केन्द्रित गर्न सबैलाई आग्रह गरे। ओलीले देशमा सुशासन कायम गर्नु र विकास गर्नु नै सरकारको काम रहेको जिकिर गरे। देशमा ठूला ठूला नेताले बाटो बिराउँदा पार्टीका केही अपाङ्गता भएका नेताले जोगाएको उनको भनाइ थियो। आफ्नो मृगौला फेल भएर प्रत्यारोपण गरेको प्रसङ्ग सुनाउँदै उनले त्यस अर्थमा आफू पनि अपाङ्ग नै रहेको बताए।
संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने। सांसद भनेको जागिर हो? सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद, कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन। मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बिचमा जनताको फैसला, तपाईँहरूका बिचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह भएँ? मैले त फैसला गरेको छैन। मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बिचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले बालबालिका मुक्त सडक बनाइएको दावी गरे। प्रधानमन्त्री ओलीले सरकारले सडक मानव मुक्त अभियान सफल पारेको र सडकमा अलपत्र परेका अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले खोजी खोजी खाना खुवाएको दावी गरे। अपाङ्गता भएको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको उनको भनाइ थियो।
नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्न भन्सार विभाग र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका दुई विभाग र एक कार्यालयबीच समझदारी भएको छ। आइतबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा आयोजित एक कार्यक्रममा भन्सार विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, पशु सेवा विभाग र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रबीच नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो।
राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयन आयोजनाका तर्फबाट भन्सार विभागका महानिर्देशक सुमन दाहाल र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय, पशु सेवा विभागका निमित्त महानिर्देशक डाक्टर दमयन्ती श्रेष्ठ र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर सहदेव हुमागाईले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालले एकद्वार प्रणालीको लागू गर्ने कार्य अन्तर्राष्ट्रिय व्यापार सम्बन्धमा समान धरातल निर्माणतर्फको एउटा खुड्किलो भएको बताइन्। व्यापार घाटालाई समेत सन्तुलनमा ल्याउन सहजीकरणको भूमिका निर्वाह गर्न मन्त्री अर्यालले आग्रह गरिन्। मन्त्री अर्यालले कार्यान्वयनको चरणमा रहेको कागजरहित अन्तर्राष्ट्रिय व्यापार सेवा प्रदान गर्ने प्रणालीले व्यापार सहजीकरणका लागि कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरिन्।
हाम्रा प्रतिस्पर्धी क्षमतालाई हरेक ढङ्गले विकास नगरिकन हामी खुल्ला बजार र उदारीकरणको जुन कुरामा हामी गइसकेपछि त्यसलाई हामी त्यो खालको हिसाबले ट्याकल गर्न हामीलाई समस्या हुन्छ। त्यसैले यो खान्छ। अब हाम्रो आयातले निर्यातलाई खान्छ भनिरहेको बेला नखाने गरी एउटा कुरा हाम्रो प्रतिस्पर्धी क्षमताको विकास गर्ने कुरा, दोस्रो कुरा अन्तर्राष्ट्रिय जगतमा बिक्ने चिजहरूको उत्पादन गर्ने कुरा र उत्पादन निर्यात यसलाई सँगसँगै जोडेर लैजाने कुरा बजारसित हेरिएर यो विषयमा अब हामीले गम्भीरतापूर्वक सोच्न पर्ने र कार्ययोजना बनाउन पर्ने कुरा छ।
कृषि मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले कृषि क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय व्यापारमा अब सहजता आउने बताए। यस्तै एकद्वार प्रणाली कार्यान्वयन आयोजनाको तर्फबाट कार्यक्रममा बोल्दै भन्सार विभागका महानिर्देशक दाहालले अन्तर्राष्ट्रिय व्यापार सहजीकरणको नयाँ युग सुरु हुने विश्वास व्यक्त गरे।
कोभिड-19 विरुद्धको खोप अभियान माघ 14 गतेबाट शुभारम्भ हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप अभियान माघ 14 गते बिहान 10 बजे शुभारम्भ गर्ने जानकारी दिएका हुन्। स्वास्थ्य मन्त्री त्रिपाठीले आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा खोप लगाउने पहिलो प्राथमिकतामा परेका फ्रन्टलाइनरहरूलाई खोप लगाएर खोप अभियानको शुभारम्भ गर्ने जानकारी दिए।
मन्त्री त्रिपाठीका अनुसार उक्त खोप अभियान 7वटै प्रदेशका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरूमा भर्चुअल विधिबाट एकैसाथ शुभारम्भ हुनेछ। माघ 14 गते सातै प्रदेशभित्रका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट कोरोना विरुद्धको खोप अभियान शुभारम्भ हुने मन्त्री त्रिपाठीले जानकारी दिए। 18 गतेभित्र देशका 77वटै जिल्लाका 300वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुनेछ। मन्त्री त्रिपाठीले पहिलो चरणको खोप अभियान 10 दिनसम्म सम्पन्न हुने बताए। पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्य रहेको उनको भनाइ छ।
पहिलो चरणमा देहायका समूहमा पर्ने व्यक्तिहरूले खोप प्राप्त गर्नेछन्। फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा शववाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य सेवक स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू तथा जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो दिनमा खोप अभियानको निरन्तरता रहनेछ।
मन्त्री त्रिपाठीले विश्वभर कोरोना विरुद्धको खोपको माग तीव्र रहेका बेला सरकारको प्रयास र भारतको सहयोगले खोप प्राप्त भएको भन्दै खोपको समुचित प्रयोग गरी खेर जान नदिने बताए। साथै प्रदेशमा खोप अभियान सञ्चालनका लागि टेकुस्थित राष्ट्रिय खोप भण्डारण केन्द्रबाट सातै प्रदेशका खोप भण्डारण केन्द्रमा आवश्यक खोप आइतबार पठाइएको छ।
नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2000 नागेको छ। आइतबार थप 7 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2001 पुगेको हो। यस्तै आइतबार थप 270 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशका विभिन्न स्थानमा गरिएको 4413 नमुना परीक्षणका क्रममा थप 270 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,69,450 पुगेको छ। आइतबार निको भएका थप 403 सहित हालसम्म 2,64,137 जना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 3,312 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। हालसम्म 20,43,255 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अदालतमा निर्वाचनको पक्षमा फैसला आए पनि आयोगले समयमा चुनाव गराउनका लागि दलभित्रको विवाद हल गर्नुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले आयोगले नेकपाभित्रको विवाद समयमै टुङ्गाउनु पर्ने र यसले नै निर्वाचन हुने वा नहुने कुरा निक्र्योल गर्ने बताए।
आयोगमा पूर्व नेकपा माओवादी केन्द्र र पूर्व नेकपा एमाले संयुक्त भएर एकीकरण भएको बखतमा प्रस्तुत भएको विधान, नियमावली, केन्द्रीय कार्यसमिति लगायतका महत्त्वपूर्ण दस्तावेजहरू पेश भएको सुनाउँदै यादवले त्यसको आधारमा पनि आयोगले नेकपाको विवाद हल गर्नुपर्ने सुझाव दिए। आयोगले सर्वप्रथम निर्वाचनका लागि उपयुक्त वातावरण बनाउनु पर्ने सुझाव पनि उनको छ। पूर्व आयुक्त यादवले नेपालमा सङ्कटको अवस्थामा पनि दलहरूले आपसमा सहकार्य र समझदारी गरेर आयोगलाई समयमै निर्वाचन सम्पन्न गर्नका लागि सघाएको इतिहास सुनाएका थिए।
वैशाख 17 र 27 को निर्वाचनको मिति घोषणा जुन गरिएको छ, मिति घोषणा गर्दैमा मात्रै हुँदैन, त्यसको लागि आन्तरिक तयारी निर्वाचन आयोगले गर्दै जाँदा पनि बाहरी जुन फ्याक्टर छ, एक्सटर्नल स्टेक होल्डरको प्राइम रूपमा भूमिका पोलिटिकल पार्टी हो। अब त्यसमा पनि मेजर पोलिटिकल पार्टीहरूको पनि जुन सरकारमै सहभागी भएको पोलिटिकल पार्टीभित्रको जुन विवाद देखिएको छ, त्यो विवादले गर्दाखेरि हामी अन्यलमा छौँ, नेपाली जनता अन्यलमा छन्, हामी तपाईँहरू पनि अन्यलमा हुनुहुन्छ, सबै अन्यलमा छन्। के हुन्छ के हुँदैन, त्यसका निर्वाचन हुन्छ अनि कुरा यथावत रहेमा र अन्य कुरा यथावत रहँदैन। डिफ्रेन्ट भेरिएबल्स हुन्छ जसले एक्टिङ गर्छ, काम गर्छ। अर्कोतिर
राजनीतिक दलहरूको अनुकूल वातावरण भएन भने निर्वाचन गर्न गाह्रो हुने उनको भनाइ थियो।
सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सान्त्वना जित निकालेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश नम्बर 2लाई 3 विकेटले पराजित गर्दै सुदूरपश्चिमले सान्त्वना जित निकालेको हो। टियु क्रिकेट मैदानमा प्रदेश 2ले दिएको 196 रनको लक्ष्य सुदूरपश्चिमले 33 ओभरमा 7 विकेट गुमाएर पुरा गरेको थियो।
यसअघि टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 2ले 42 ओभरमा अल आउट हुँदै 195 रन बनाएको थियो। जितसँगै समूह बी सुदूरपश्चिमले 4 खेलमा 2 अङ्क जोडेको छ। सुदूरपश्चिम प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको छ। हारसँगै प्रदेश 2 पनि प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै बागमती प्रदेश प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा आइतबार लुम्बिनी प्रदेशसँग रोमाञ्चक बराबरी खेलेको बागमती सेमी फाइनलमा पुगेको हो। बागमतीले दिएको 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अल आउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको योगफल तयार गरेको थियो। लुम्बिनीसँगको खेल बराबरी भएसँगै समूह बीमा एपीएफले 4 खेलबाट 7 अङ्क जोडेको छ। एपीएफ समूह विजेताको रूपमा सेमिफाइनल पुगिसकेको छ।
अमेरिकाको संसदको माथिल्लो सदन सिनेटका सांसदहरू पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोगको प्रक्रिया 2 साता सार्न तयार भएका छन्। राष्ट्रपति जो बाइडेनको संसदीय एजेन्डाहरू र क्याबिनेटका मनोनयनलाई प्राथमिकतामा राख्दै यो मुद्दा 2 साता सार्न सांसदहरू तयार भएका हुन्। सिनेटमा बहुमत रहेको डेमोक्रेटिक पार्टीका एक नेताले फेब्रुअरी 8बाट ट्रम्प माथिको महाअभियोगबारे सिनेटमा सुनवाई हुने बताए।
सिनेटको यो निर्णयलाई रिपब्लिकन पार्टीका सांसद मिच एमकोनेलले पनि स्वागत गरेका छन्। सोमबार अमेरिकी संसदको तल्लो सदनले ट्रम्पमाथिको महाअभियोगको आधिकारिक प्रस्ताव सिनेटमा पेश गर्दैछ। ट्रम्पलाई अमेरिकी संसद भवन युएस क्यापिटोलमा हिंसात्मक घटनाका लागि उक्साएको आरोपमा तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले महाअभियोग लगाउने निर्णय गरेको थियो। स्मियरले अहिले सिनेट अमेरिकी जनताको लागि काम गरिरहेको बताए। यसअघि रिपब्लिकन पार्टीका एमकोनेलले सिनेटमा ट्रम्पलाई आफ्नो बचाउको लागि केही समय दिनुपर्ने भन्दै फेब्रुअरीको मध्यसम्म यो प्रक्रिया रोक्न आग्रह गरेका थिए। सिनेटमा ट्रम्प विरुद्धको महाअभियोगको प्रक्रिया सुरु हुनुभन्दा पहिला तल्लो सदनले तोकेका महाअभियोग म्यानेजर्सहरूले कारबाही सुरु हुनु पूर्वको प्रक्रियाका लागि ब्रिफिङ दिनेछन् भने ट्रम्पको टोलीले त्यसको जवाफ दिनेछ। गत जनवरी 13मा ट्रम्प एकै कार्यकालमा दुई पटक महाअभियोग प्रस्ताव दर्ता हुने पहिलो अमेरिकी राष्ट्रपति बनेका थिए।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।